फिफी भ्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो भ्लग स्टार्ट भइसकेको छ। अनि मैले हिजो चाहिँ भ्लग ल्याउन पाइनँ, किनभने चाहिँ फिफालाई चाहिँ डेन्टिस्ट कहाँ जानुपर्ने थियो होइन। अनि एकदमै धेरै टाइम लाग्यो, त्यसले गर्दाखेरि चाहिँ मैले अपलोड गर्न पाइनँ। त्यही भएर आज गर्न लागेको छु। यो मेरो चाहिँ सबै कामहरू सिद्धिसकेको छ होइन। बिहान आधी घन्टा एक्सर्साइज गर्ने, पूजापाठ यताउति सबै सिद्धिएको छ। अनि अब चाहिँ ग्रोसरीहरू पनि के पनि थिएन के, तरकारी सबै, अन्डा, प्याजहरू अनि मासुहरू सबै सिद्धिएको थियो। अनि फिफा र म चाहिँ बजार गएर आइसकेको छौँ। अनि मैले बजारबाट के के ल्याएँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। ल, फिफा र म चाहिँ अहिले भर्खर ग्रोसरी गरेर आएको छौँ होइन। अनि त्यसपछि चाहिँ अन्डा सिद्धिएको थियो नि त। अनि म चाहिँ अहिले एकदमै धेरै अन्डा खान्छु कि, अनि फिफालाई चाहिँ मन पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। त्यही भएर चाहिँ मैले यहाँनिर अन्डा किनेर ल्याएँ होइन। अनि यो चाहिँ चिकन हो, यो अब प्रोटिन त खानु पऱ्यो नि त भनेर चाहिँ मैले यहाँनिर चिकन पनि ल्याएको छु। अनि मसरुम, यो मसरुम चाहिँ फिफालाई पनि मनपर्छ क्या। हरियो फर्सी, अनि फर्सीको मुन्टा पनि राम्रो देखेर ल्याएको छु, 50 रुपियाँ मुठा अरे। अनि अहिले चाहिँ के कागती अलिक सस्तो भएछ, अलिक यस्तो खाले कागती चाहिँ 200 रुपियाँ किलो अरे। अनि अस्ति पनि लिएर आएको थिएँ मैले होइन, रस थियो कि मजाले। अनि धेरै पैसा हालेर किन ल्याउनु भनेर चाहिँ मैले चाहिँ यहाँनिर आधी केजी जति किनेको छु। अनि एक कप चाहिँ लेमन वाटर खान्छु नि त म, अनि अलिकति वेट लुज गर्नलाई चाहिँ हेल्प हुन्छ भनेर। धेरै पनि खाँदिनँ होइन म, अलिकति मात्रै खाने हो। अनि यहाँ फिफाले आफूलाई दही लिइहालिस्यो, त्यही हो। अनि अब चाहिँ म चाहिँ यो खान्छु होइन। यो चाहिँ मेरो चाहिँ कन्टिन्यू नै भइरहेको छ। अनि यो नखाइकन त मलाई दिनको सुरुवातै हुँदैन। अनि अब यति चाहिँ खानै पर्छ, प्रोटिन सोर्स त पुऱ्याउनु पर्यो होइन। अब यति खान्छु, अनि त्यसपछि मात्रै म किचनमा अब के पकाउने भन्ने कुराहरू डिसाइड गर्छु। अनि थाहा छैन के पकाउने, अब सबै बिग्रिन्छ। अब मसरुम पनि खानै पर्यो, फर्सी पनि खानै पर्यो, फर्सीको मुन्टा पनि खानै पर्यो होइन। आज चाहिँ हाम्रो घरमा राजमा पाक्दैछ होइन, कति भयो खाएको छैन, अनि कस्तो हुन्छ भनेर चाहिँ आज पकाउन लागेको छु। अनि यसको लागि चाहिँ यहाँनिर मैले प्याज, मैले होइन फिफाले पकाएको हो, म चाहिँ खिच्ने हो होइन। अनि मैले चाहिँ यहाँनिर, मैले भन्न आउँछ खालि सधैँ गरिरहेको भएर, यहाँ फिफाले चाहिँ प्याज भुट्दै होइसिन्छ। राजमामा राख्नको लागि चाहिँ यहाँनिर प्युरी पनि रेडी भइसकेको छ। यो चाहिँ बजारमा चाहिँ एकदमै छ्यास छ्यास्ती आँप आएको छ होइन। हजुरहरूले चाहिँ आँप खानुभन्दा अगाडि चाहिँ यहाँनिर यसरी चाहिँ यहाँनिर टुप्पो काटेर मजाले आधी घन्टा जति चाहिँ पानीमा यसरी भिजाएर राखिदिनु होला। अनि त्यसपछि मात्रै खानु होला। त्यो भयो भने चाहिँ विषादीहरू सबै छ भने चाहिँ बाहिर निस्किन्छ भन्छन् होइन। मैले चाहिँ त्यही गर्छु। यसमा चाहिँ के के पो हालेको? अदुवा लसुनको पेस्ट होइन, प्याज, टमाटर, त्यो प्युरी चाहिँ यहाँ सबै हालेको छ अहिले।
प्याज, टमाटर।
अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ, तेल छुटिने गरी होइन। कलर त कति राम्रो देखेको। मसला भुटिसकेपछि चाहिँ अनि राजमा राखिदिएको होइन। यो राजमालाई चाहिँ पहिल्यै बोइल गरिसकेको थियो होइन। अनि पाकुन्जेलसम्म कुनै कुनै राजमा चाहिँ फेरि पाक्दैन कि, पहिला चाहिँ यसलाई 4-5 सिटी लाएर अनि निकालेर, अनि त्यही भएर अनि मसलाहरू चाहिँ सबै भुटभाट पारेर अनि पछि चाहिँ यो हालेको राजमा। अनि आज चाहिँ दाल नखाने हामी, यसैको रस खाने भनेर। मैले चाहिँ यहाँ चाहिँ राइस पनि प्रेसर कुकरमा राखिसकेको छु। अनि यहाँ फर्सीको मुन्टा पकाउन लागेको छु होइन। अनि यहाँ चाहिँ फिफाले फेरि चिकन पकाउन लागिसकेको छ। यसलाई चाहिँ फ्राई गर्ने होइन। अब चाहिँ यसलाई चाहिँ यसरी नै सानो आँचमा चाहिँ फ्राई गर्ने, रातो हुन्जेलसम्म। मैले चाहिँ फर्सीको मुन्टा चाहिँ आज घिउमा पकाउन लागेको छु। र यसमा चाहिँ मैले लसुन र हरियो खोर्सानी मात्र राखेको छु, अरू केही पनि राख्दिनँ।
मुन्टा चाहिँ एकदम राम्रो भइसक्यो, कलिलो। पानी आउँछ त्यो उसको बिर्कोको पनि कि ए नछोडे पनि हुन्छ। चिकन चाहिँ अब पाकिसक्यो। अब यो सानसानो टुक्रा भएको भएर यसलाई धेरै पकाइरहनु पर्दैन, फेरि डढ्ला होइन। अनि यहाँनिर चाहिँ मेरो फर्सीको मुन्टा पाक्दैछ। यहाँ माम पनि रेडी भयो। यो चाहिँ एकदम फिफाको फेभरेट होइन, अब अहिले त सबैको फेभरेट होला होइन, अब मेरो पनि फेभरेट हो कि, तर म चाहिँ अब अहिले वेट लुज जर्नीमा भएको भएर चाहिँ म चाहिँ 2 दिनमा एकचोटि, त्यही पनि कोया मात्रै एउटा खान्छु, नत्र भने चाहिँ म चाहिँ खाँदिनँ। मैले चाहिँ यसपालि एकदमै आफ्नो मनलाई बाँधेर चाहिँ एकदमै के कसेर होइन लागि परेको छु। रिजल्ट के आउँछ थाहा छैन होइन, तर त्यही पनि जे जस्तो आए पनि म हजुरहरूलाई सेयर गर्छु। अनि मलाई खासै त्यस्तो एकदम एक्सट्रिमली पनि चाहिएन, एकदम स्लोली स्लोली घटेको नै राम्रो हो होइन मेरो हेल्थलाई चाहिँ। ल अब चाहिँ मेरो खाना रेडी भयो। यहाँनिर छ व्यञ्जनहरू, व्यञ्जन त नभनौँ होइन, त्यही पनि। चाहिँ म खाना बसिसकेको छु। अनि यहाँ फर्सीको मुन्टा चाहिँ मैले एकदम धेरै राखेको छु होइन। यहाँ अब थोरै चिकन, चिकन त धेरै खाए नि हुन्छ, के फरक पर्दैन। राजमा। ल यहाँ छ मेरो खानेकुरा। मैले चाहिँ आज अचार खाएको छुइनँ होइन, किनभने आँपको नै अचार थियो। थिन त अचारहरू थुप्रो नै छ, घाँटी पनि अलिअलि दुखिरहेको भएर चाहिँ मैले खाइनँ। ल अब मैले चाहिँ सुरु गरेँ, हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ मसँगै बसेर खानु होला। ल चियर्स। राजमामा अलिक नुन नपुगेको हो, अलिक कम भएछ नुन। आफू फेरि टक्कै खानुपर्ने भयो कि, तर आज त फिफालाई पनि कम नै भयो होला, कम नै छ। पानी। घिउमा पकाएको फर्सीको मुन्टा मिठो भयो। के भयो? फिफालाई आज हिचकी आएको छ। अहिले त थोरै खाने भएर भोकै लाग्दैन हौ, त्यति बानी भएछ कि क्या।
सबै धोएँ अनि अलिक भोक लागेको जस्तो लाग्यो कि आज धेरै एनर्जी लस्ट भयो जस्तो छ। अनि त्यही भएर चाहिँ अब म चिया पकाएर चियासँग चाहिँ के खाँदैछु म हजुरहरूलाई देखाउने छु।
यो चाहिँ मेरो दिउँसोको हो। अरू बेला त म खाँदिनँ थिएँ होइन, आज चाहिँ धेरै भोक लागेको भएर चाहिँ आज चाहिँ मैले चाहिँ अनि पपकर्न अलिकति अनि एक कप चिया विदाउट सुगर खान लागेको छु।
चिया र पपकर्न। यो डाइटिङ गर्न थालेको एक महिना भएको छैन, 10 गतेदेखि गरेको हो होइन। अब यो असारको 10 गते चाहिँ एक महिना हुन्छ। अनि एक महिनामा कति केजी घट्यो भनेर म हजुरहरूलाई चाहिँ भन्ने छु होइन। घट्नु भन्दाखेरि पनि मैले चाहिँ अलिकति फरक चाहिँ मैले पाइसकेको छु होइन। मेरो कपडाहरू अलिकति लुज लुज हुँदैछ। अनि मेरो चाहिँ स्पेसली यहाँ चाहिँ एकदमै धेरै मासु लाग्थ्यो क्या, यो र यो चाहिँ एउटै हुन्थ्यो, यत्रो हुन्थ्यो होइन। अहिले चाहिँ अलिक छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यही पनि अझ पनि मोटो नै छन त छ होइन। अनि अरू भन्दाखेरि पनि मलाई बाथ छ नि त होइन। अनि धेरै मोटो भयो भने चाहिँ मलाई हातखुट्टाहरू एकदमै दुख्छ क्या। अनि त्यसले गर्दाखेरि पनि हो खासमा चाहिँ मलाई, नत्र भने चाहिँ त्यति केही फरक चाहिँ परेको थिएन, एकदमै दुख्छ नै क्या। अनि अहिले चाहिँ यो एक्सर्साइज गर्न थालेको, यो डाइटिङ एक्सर्साइज गर्न थालेपछि चाहिँ मलाई धेरै कम भएको छ एकदमै क्या। 50% चाहिँ मलाई सबै गइसकेको जस्तो लागिरहेको छ। अनि मलाई धेरै वेट घटाउनु पनि छैन, 65 केजीसम्म आयो भने चाहिँ मलाई इनफ हुन्छ होइन। 60, पहिला पहिला त म 60 केजी भएको थिएँ क्या। अनि तर कस्तो सुहाएन भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब 60मा चाहिँ म पुग्दिनँ होइन, मलाई चाहिँ 65 मात्रै भयो भने चाहिँ पुग्छ जे जस्तो। अनि अब 65 हुनलाई चाहिँ मैले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ। अब तर कोसिस गऱ्यो भने जे पनि हुनसक्छ। अब कोसिस गर्दैछु होइन, हेरौँ के हुन्छ। ल ल, अब मेरो यहाँ पपकर्न इन्जोय गर्छु म होइन, हजुरहरू पनि खानु होला यसरी नै। अनि भरे बेलुका अब यति खाएर चाहिँ अहिले चाहिँ 2 बज्यो होइन, अब बेलुका 5 बजे चाहिँ दुईवटा अन्डा खान्छु। अनि त्यसपछि भोलि बिहान 9 बजीसम्म के पनि खाँदिनँ। पानी चाहिँ एकदम प्रशस्त मात्रामा पिउँछु। अनि हवस् त, अब आजको भिडियो चाहिँ म यति भन्दै यहीँ टुङ्ग्याउँछु। बाई।